सुगीजी बिहारमा राखिएको दशाह मौगौ धर्मदेशना आज 9 दिनको दिन भइरहेको छ र उपकारी अग्र महापण्डित मौगौ भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै भगवानले बताउनु भएको सही सत्य धर्मलाई अहिले एक घन्टा तपाईहरुलाई सुन्ने मौका मिलेको छ र मलाई पनि भगवानले बताउनु भएको उपकारबाट मौका तिर्ने मौका मिलिरहेको छ र अहिलेको यो एक घन्टाको समय हामीले हाम्रो लागि काम गर्दैछौँ भनेर आफूले यसरी खुसीको साथमा सुन्न सक्नुहोला। अहिले खुसीको साथमा भन्दा कतिखेर भन्तेजीले छोडिदिनुहुन्छ, मनले सुन्यो भने बुझिन्छ, त्यही भएर खुसीको साथमा भनेको चाहिँ हामीले भन्तेजीले भगवानको सही सत्य धर्म भने लौकिक लोकोत्तर दुवैमा सुख मिल्ने धर्मदेशना भगवानले गर्नुहुन्छ र सत्य मात्र भन्नुहुन्छ। भगवानले सत्य छैन भने भगवानले बोल्नुहुन्न अरे, अनि दोष हुने बाणी पनि बोल्नुहुन्न भनी अहिले सम्पूर्णलाई जान्नुभएको, स्वयं आफैले जान्नुभएको भगवानको उपदेशलाई सुन्ने मौका मिलिरहेको छ। यो मौका सजिलो मिलेको होइन। मोगो स्याहारले नि घरिघरि भनिराख्नुहुन्थ्यो, यो अहिलेको समयलाई अरे मिल्नको लागि संसार धेरै लामो भयो। त्यो लामो भएको समयमा अहिलेको यो अहिले बस्दै गरेको समयलाई लिनको लागि कति प्रार्थना गरेर आइएको हो, अनि यो प्रार्थना गरेर पुरा भयो, अनि त्यो पुरा भएकोलाई राम्ररी काम गर भन्नुभएको छ मोगो स्याहारले पनि। र आफूले पनि भगवानको धर्मलाई साँच्ची नै बुझ्ने गरी सुन्न पनि सक्नुहोला र बुझेको धर्मलाई आचरण पनि गर्न सक्नुहोला भन्दै मित्री राखेर भगवानले अन्यातिम नथी भन्नुभएको छ। अन्यातिम न्याति नपरेको कोही पनि छैन र एक आपसमा दाजुभाइ दिदीबहिनी माता पिताहरू एउटा न एउटा भवमा त परेको नै छ अरे। पशु भएर होस् मनुष्य भएर होस्, त्यसरी एउटा एउटा भवमा अब कति लामो भयो भनेर अनुमान त लाग्दैन, त्यति समय भइसक्यो आफ्नो भनी जन्मिँदै मर्दै गर्न परेको भनी त्यति लामो समयमा त धेरै आफन्तीहरू परिएको छ भनी एक आपसमा यसरी आफूले बुझेर उपकारलाई जान्न पर्छ। भगवानले एउटा न एउटालाई एउटो चाहिँ नि मेरो उपकारी होइन भनेर भन्न सकिँदैन अरे। उपमा यो संसारमा अब आफू एक्लै बस्ने भने बस्न सकिन्छ? सोच्न पनि सकिँदैन, त्यति डर लाग्दो हुन्छ संसार एक्लै हुने भने। भनेपछि आफ्ना सबै नै उपकारी हो, यसरी बुझ्नु अरे। अनि त्यो उपकारलाई बुझ्ने नि बुझ्ने खालको व्यक्ति भयो भने बल्ल त्यो उपकार हुन्छ। उपकार बुझ्ने व्यक्ति होइन भने त्यही उपकार के हुन्छ अरे? अपकार हुन्छ। उपकार बुझ्ने व्यक्ति आफू भइएन भने आफूले त्यो उपकारलाई नै आफूले अपकार दोष राख्न सकिन्छ अरे। अब कसुर देख्न सकिन्छ। अब उताबाट आफूलाई उपकार गर्दैछन्, उपमा सबसे उपकारी माता पिता भन्ने आउँछ। अनि हो त्यस्तै माता पिताको उपकार कति छ, सम्पूर्ण छोराछोरीमा माता पिताको उपकार हुन्छ। अनि हो त्यो उपकारलाई जान्न र उपकार भनेको यस्तो छ आमा बाउको भनेर आफूले उपकार जान्ने व्यक्ति हो भने त त्यो उपकार राम्रो हुन्छ अरे। त्यही उपकार अब बुझ्न नसक्ने, उपकारलाई नबुझ्ने खालका छोराछोरीमा पर्यो भने त्यो उपकार के हुन्छ अरे?
अपकार भन्ने बुझ्नुहुन्छ नि, कसुर राख्न पुगिन्छ, तपाईँले त जन्माउनु भएको भन्ने खालको है। त्यसरी कसुर भनेको चाहिँ त्यही उपकारलाई, त्यो उपकार आफूलाई कम्ती भएको त होइन रे, त्यो उपकार चाहिँ आफूले जान्न नसकेर। अस्ति केमा पनि आएको थियो अरे, नीतिमा आएको थियो नि अस्ति पनि, जो आफूले उपकार जान्न पर्छ अरे, उपकार जान्यो भने बल्ल त्यो उपकारलाई तिर्न सकिन्छ। र आज पनि त्यस्तै उद्देश्य भाग छेउडा लगाएर उपदेश गर्छु भन्दै मनन गरेको छु। छेक भाग भन्दाखेरि अङ्गुत्तर निकायको पनि सूत्र लिन्छु, जातकको धेरैको आधार लिएर सम्पूर्ण तपाईँलाई बुझ्न सकेको सजिलो हुने गरी छे भाग लगाएर उपदेश गर्छु भनेको छु। छे भाग नम्बर एकमा अब अघि भन्यो नि उपकार तपाईँ हाम्रो आकाशबाट झरेर आएको यहाँ कोही पनि छैनौ भने आमा बाउको उपकार धेरै छ। अनि कस्तो छ भन्ने त्यसलाई त्यो एक भाग। अनि अर्को उपकार मात्र होइन अरे, ऋण पनि लागेको छ अरे। हो यसलाई छुट्याउन जान्नुपर्छ है, उपकार र ऋण मिल्दैन। उपकार र ऋण नम्बर एकमा चाहिँ उपकार छ, हो त्यो कस्तो उपकार हो अनि त्यसलाई अहिले जाने, अहिले याद गर्न चाहिँ छे भाग हो। यो नम्बर एकमा उपकार, नम्बर दुईमा ऋण पनि लागेको छ रे। उपकार भनेको आमा बाउले उपकार गर्नुभएको हो, उपकार मात्रै नभएर आफूलाई ऋण पनि लागेको छ भन्नेलाई अहिले जातकहरूबाट धेरै आउँछ, हो त्यसलाई भन्छु। अनि त्यहाँबाट ऋण भन्ने बित्तिकै नतिरे त दुःख पाइन्छ भन्ने बुझ्न सक्नुहुन्छ नि। अहिले तपाईँ हामीहरू सबैमा ऋण लागेको छ भन्न सकिन्छ। अनि अर्को चाहिँ हो त्यो नम्बर एकमा उपकार, नम्बर दुईमा ऋण लागेको छ भनेपछि अब त तिर्न पर्यो कि परेन? हो त्यो तिर्ने चाहिँ नि सज्जनको काम हो अरे। अनि सज्जनहरूको इतिहास समय मिले मिले अनुसार हुन्छ। अनि आफूले अब सज्जनले तिर्छु भन्ने चित्त त अब यहाँ राख्नुहुन्छ नि। अनि चित्त भयो भने कसरी चाहिँ नि पुरा तिर्न सकिन्छ भन्नेलाई भगवानको सर्वनियुक्त ज्ञानले बताइदिनु भएको बाटोलाई हामीले अहिले यहाँ सुन्न यानि गर्न मौका पनि मिल्छ। चार भाग। अनि नम्बर अर्को पाँचमा चाहिँ नि तिरे कस्तो फल मिल्छ, छेमा नतिरे कस्तो कसुर मिल्छ भन्नेलाई जाने छे भाग। कति भाग? अहिले छे भाग याद भयो नि। अब यिनै छे भागलाई नै फिजार्दै जान्छु एउटै एउटैलाई समय मिले अनुसार। नम्बर एकमा चाहिँ उपकार धेरै छ अरे। उपकार कस्तो अरे? धेरै छ। माता पिताको उपकार धेरै छ अरे छोराछोरीमा। दुई नाहम भिक्खवे न सुपटिकारम वदामी भन्नुभएको छ भगवानले अङ्गुत्तर निकायमा। भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो। भगवानले भिक्षुहरूलाई पनि माता पिताको गुणलाई भन्नुहुन्थ्यो, मान्छेलाई मात्र होइन है। भिक्षुहरू अन्त त्यागी भइसक्नुभयो नि, र पनि भिक्षुहरूलाई हे भिक्षुहरू हो, तिमीहरूको आमा बाउको उपकार धेरै छ, आमा बाउको उपकार तिर, भिक्षुलाई पनि तिर भन्नुहुन्थ्यो। उपमा भिक्षुले भिक्षाटन गरेर भोजन ल्याउनु भयो, एकजनालाई मात्रै खानेको छ भने पनि हो त्यो आमा बाउलाई, त्यो भिक्षालाई आएको भिक्षा पात्रको भोजन सम्पूर्ण आमा बाउलाई दिन सकिन्छ, उपकार तिर्न दिनु अरे बरु भिक्षुले पनि। अनि बरु आफूले त्यही पात्रोलाई पखालेर पानी मात्र लिनु अरे। त्यसरी लिने भिक्षुले लिएका हुनुहुन्थ्यो भगवानको समयमा। अनि बाहिरकाले देखेर यसरी यसरी आमा बाउलाई, आमालाई यस्तो गरेका, बाउलाई यस्तो गरेका भन्दै भगवान्लाई गएर बिन्ती चढाउँदा भगवान्ले यिनले म भगवान्को बातलाई मानेका हुन् भन्नुहुन्थ्यो भगवान्ले। भिक्षुले पनि भने साधारण मान्छेको त कुरा आयो त, सधैँ घरमा बस्नुपर्छ। अनि बस्न पनि आमा बाउ बचुन्जेल मात्र तिरेर बस्न पाइन्छ। गइसक्नु भयो यदि भने त फेरि तान्ने जग्गा छैन, अनि आफू गएर पनि दिन सकिँदैन। भाङकाउ जानुभएको हो त? होइन, अर्को बाबा पो जानुभएको भने आफूले हुँदैखेरि तिर्न पर्छ। अहिले कसरी तिर्ने भन्नेमा चाहिँ 4 नम्बरमा आउँछ। अहिले भनेको चाहिँ दुई नाहम भिक्खवे न सुपटिकारम वदामी अरे दुईजनाको उपकारलाई अरे मैले तिरिसकेँ भनेर हुँदैन अरे। साधारण तिराइले माता छ पिता छ अरे को को हो त ती दुईजना भन्दा भगवान्ले सिधै पालीमै बताउनु भएको छ। माता छ पिता छ अरे माता र पिताको दुईजनाको गुणलाई अरे साधारण यत्तिकै भोजनहरूले तिरेर सकिँदैन अरे। नतिरिकन ऋण लिएर हामीहरू चाहिँ लिन पर्छ भन्दै लियो भने चाहिँ दुःख पाइन्छ, ऋणमाथि ऋण थपिन्छ। अहिलेको यो माता पिताको गुण कसैलाई पनि अब हामीलाई चाहिँ यो साइने छैन, मतलब छैन भन्न पाइन्छ? पाइँदैन। अनि गुरुले भन्नुभएको थियो यो देशना सबैलाई रुचि हुन्छ अरे, किन रुचि भएको चाहिँ म जान्दिनँ अरे। उहाँको मननलाई भन्नुभएको, मेरा छोराछोरीहरूलाई सुनाउँछु अनि मेरा छोराछोरीले मलाई राम्रो गर्छन् कि भन्ने त्यो मनले नसुन्नु अरे। उहाँले भन्नुभएको आफ्नो लागि सुन्नु अरे, पहिला आफू पनि छोराछोरी हो कि होइन, आफूतिर फर्किनु अरे। आमा बाबुको गुण भन्दाखेरि मेरो छोरालाई सुनाउन पा, छोरीलाई सुनाउन पा भन्ने बित्तिकै आफ्नो लागि हो कि आफ्नो लागि सुनेको हो कि छोराछोरीको लागि? त्यो छोराछोरीले सुन्देर ज्ञानी भएर आफूलाई सुख दिन्छ कि भन्ने सुनायो भन्ने बित्तिकै आफूले देशना तलक सुन्न जान्दैन भने उल्टो सुनाइ हुन्छ कि हुन्न? अहिले चाहिँ हुने थिएन र पनि गुरुको याद आएर अलिकति फेरि भनी बताएको, आफ्नो लागि सुन्नु अरे। आफू पनि आमा भए तापनि आफ्नो आमा हुन्छन् कि हुन्न? हुन्छ, आफ्नो लागि सुन्नु अरे। अनि अहिले नम्बर 1मा दुईजना माता पिताको गुणलाई साधन तिरेर तिरिसकेको हुँदैन अरे। भगवानले चक्रवर्ती राजा र रानी बनाइदिएर पनि तिर्न सकिँदैन। साधन अब धन सम्पत्तिले त अब भन्ने कुरै छैन। चक्रवर्ती राजा र रानी बनाइदिए पनि माता पिताको गुणलाई तिर्न सकिँदैन अरे, पुरा तिरिसकेको चाहिँ हुँदैन। अनि भगवानले एकेन अंशेन मातरम परिहरेय, एकेन अंशेन पितरम परिहरेय, यो च वसशतम आयु वसशतम जीवो अरे। जो 100 वर्षको आयु भएको समयमा मान्छे अब छोरो होस् यानि छोरी होस् दुईजनालाई नै उपकार गर्नुपर्छ गर्नुपर्छ न भने छोराले होस् यानि छोरी जन्मियोस् अरे। जन्मेको 100 वर्ष आयु भएको समयमा, जन्मेको भएको समयमा त्यो 100 वर्षसम्म नै आफूले एउटा काँधमा मातालाई एउटा काँधमा पितालाई राखेर 100 वर्ष नै जे खान मन लाग्छ त्यही खिलाउँदै जहाँ जान मन लाग्छ। अहिलेको जस्तो गाडीहरू थिएन नि त, आफूलाई आमाहरू अब पिताहरू भ्रमण जान मन लागे पार आफूले काँधमा लिएर एउटा एउटा काँधमा मातालाई एउटा काँध पितालाई एउटा काँधमा लिएर हिँडेर पनि 100 वर्ष नै हिँडे पनि 100 वर्षको आयु भएको समयमा रे र पनि तिरिसकेको हुँदैन रे। न सुपटिकार मदामी, म भगवान्ले त्यो व्यक्तिले उपकार तिरो भनेर म भगवान्ले भन्दिनँ रे। तम किस्स हेतु अरे त्यो के कारणले भन्दा भगवान्ले बहुपकार भिक्खवे माता पितानम पुतानम, भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो, पुतानम जो छोराछोरीको लागि माता पितानम माता पिताहरूको बहुपकारम धेरै उपकार छ अरे, त्यही भएर तिर्न नसकेका अरे। अघि त्यसरी काँधमा हालेर पनि के के उपकार छ त भन्दा भगवान्ले आपदाका पोषका इमस लोकस दसेन्तारो अरे आपदका रे जो छोराछोरीको प्राणै बचाइदिएर लिएर आइदिएका हुन् नि त भिक्षुहरू हो अरे भगवान्ले। नम्बर 1मा याद गर्नुहोस् है, आपदाका पोषका अरे नम्बर 1मा चाहिँ प्राणै बचाइदिएर ल्याएको हुनाले अरे। नम्बर 2मा चाहिँ पालन पोषण गरेका हुन् अरे। अब कपडाहरू खानेहरू बोकेर आइएको हो त होइन।
पोषका इमस लोकस दसेन्तारो अरे इमस लोकस यो लोकलाई पनि दसेन्तारो देखाइदिनु भएको पनि आमा बाउले नै हो। अरे सम्पूर्ण आमा बाउले नै दिनुभएको हो कि होइन? आफू अलिकति हात खुट्टा तगडा भएर अलिकति गर्न सक्दैमा आफू केही नै अडिन सके भनेर बस्यो भने चाहिँ ठुलो गल्तीमा पुगिन्छ। किन भन्दाखेरि भगवान्ले नै बताउनु भएको छ नि त, उनीहरू नि साँच्ची नै हो कि होइन? धेरै होइन अरे, अलिकति आफ्नो बितेर आएको पछिलाई सोच्दा थाहा भइहाल्छ अरे। आफू कति बितेर आइसक्यो नि, याद आउने जति सोच्ने भने आमा बाउको गुण थाहा हुन्छ अरे। अघि भनेको आपदका पोषक इमस लोकस दसेन्तारो, भगवान्ले भर भन्नुभएको कि नभर भन्नुभएको हो? प्राणै बचाइदिएका आमा बाउले हो अरे। आपदका पोषकका इमस लोकंस दसेन्तारो अरे। प्राणै अब कसरी बचाए भने धेरै फिजान त पर्दैन नि। अब आफूलाई जन्मिन, अब जन्मिनुभन्दा पहिला 9 महिना 10 महिनासम्म पेटमा बस्नु परेको हुन्छ अरे, 9 महिना 10 महिना। अनि त्यो दुःखदेखिबाट आफूले दिएको हो कि होइन? दुःख दियो भनेपछि अब उता आमाले त दुःख मान्नु न नि, उहाँहरूको मित्री करुणा मुदिता उपेक्षाले जो मित्री बिग्रिँदैन, यो मर्दै हुन्थ्यो भन्ने त हुँदैन। तर आफूले त लिएको छ कि छैन ऋण? पेटदेखिबाट नै आमा बाउको भुँडीमा बसेर अनि आमा बाउलाई जान मन लाग्छ, जान सक्नुहुन्न, बिहा पूजाहरूमा जान त अब मन लाग्छ कि मन लाग्दैन? जान मन लागेको जान भएन, को भर? आफू भर। अनि खान मन लागेको नि खान भएन, तातो खान मन लाग्छ नि भएन, चिसो खान मन लाग्यो नि खान भएन, पिरोहरू खान किन नखानु भएको भन्दा आफूलाई दुःख हुन्छ, छोराछोरीलाई दुःख हुन्छ भन्दै त्यहाँदेखिबाट देख्नुभएको छैन है, आफूलाई मित्री राख्नुभएको छ। अनि हो त्यो उपकारलाई थोरै छ भनेर हुन्छ, अझै बाहिर निस्केकै छैन है त्यहाँबाट। त्यही भएर भगवान्ले आपदका प्राणै सुरक्षा गरिदिनु भएको अरे। अलिकति त्यो पेटमा आउँदाखेरि अलिकति आमा बाउको चित्त अलिकति गडबड भएर यसलाई मार्छु भन्दा नि हुने थियो कि थिएन होला? हुन्थ्यो, साँच्ची नै मार्छु भन्ने चित्त भए, तर मार्नुभयो त प्राण कसरी सुरक्षा गरिदिएर हुन्छ भन्दै सकेको सुरक्षा गर्दै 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 अनि त्यहाँबाट बढाउँदै बढाउँदै अन्तिम आफूलाई जन्म दिँदाखेरि पनि एउटा आँखाले कहाँ हेर्ने छ अरे? चानगारी। आफू चानगारी भनेको आफू मर्ने अवस्था तलक बनाएर बानी जन्म दिने भएको आमा बाउले। अनि आफूलाई अब त्यो उपकारलाई जान्न मन लागेछ भने आफैले अतीतलाई अलिकति हेर्दा थाहा हुन्छ कति उपकार छ भन्ने चाहिँ। अब साधारण जान्न मन लागेको छ भने अब गाउँले भाषाले भनेको अहिले चाहिँ आफूलाई साधारण जान्न मन लागेको छ भने अलिकति एउटा डाखेहरू इत्यादि बाँधेर एक घन्टा घुमी हेर्दाखेरि आनन्द आउँछ कि दुःख हुन्छ भन्ने त्यहाँ सोच्ने भने थाहा हुन्छ कि हुन्न? यो चाहिँ मैले अनुमान लाउन भनेको है। त्यो अब पेटमा कति त अब अहिले त तपाईँहरू त यहाँ धेरै कोटपे पनि हुनुहुन्छ, हामीहरू चाहिँ भगवान्को उपदेशलाई हेरेर भन्ने मात्र हो अनुमान लाएर। हुन चाहिँ त्यति नै उपकार छ कि छैन? जति भनो आमा बाउको गुणलाई भनेर सकिँदैन, अनन्त गुण अरे यति छ भनेर गुणलाई भन्न सकिँदैन। भगवान्ले 100 वर्षको समयमा जन्मिने बित्तिकैदेखिबाट एउटा काँधमा र अर्को काँधमा मातापितालाई लिएर जे खानुहुन्छ जहाँ जान मन लाग्छ लगे तापनि सिर्फ त्यो पेटमा बसेर जन्मेको जति मात्रै त्यो उपकारलाई तिरेर सकेको हुँदैन भने अब जन्माइदिएर त्यति दुःखले जन्माएर भगवान्ले त आमा बाउलाई ब्रह्माजी जस्ता पनि आमा बाउहरू हो अरे। छोराछोरीको लागि मित्री करुणा मुदिता उपेक्षा भन्ने ब्रह्माजीहरू यी चारवटा धर्मले बस्नुभएको हुन्छ। त्यही भएर उहाँहरूलाई उत्तम पनि भन्छन् नि। हो त्यो साँच्ची पनि होइन भन्दा चाहिँ हो, तपाईँ हामीहरू हेरी त हो कि होइन? अब मित्री करुणा मुदिता, उपेक्षा, पञ्च कामगुणमा डुबेर हो त बसेका हुन्छन् ब्रह्माजी अरे। त्यस्तै आमा बाउ पनि छोराछोरीको लागि तिनी चारवटा धर्मले बस्नुभएको हुन्छ निसी हो। त्यो जो छोराछोरी आमा बाउसँग बसेको हुन्छ अरे भगवान्ले ब्रह्माजीसँग बसेको जस्तै हो अरे। किनकि हो त चारवटाले आमा बाउ बसेका हुन् भने ब्रह्माजी नै त्यसैले सम्पूर्ण प्राणीहरूलाई मैत्री, करुणा, मुदिता, उपेक्षाले बसेका हुन्छन्। आमा बाउ पनि छोराछोरीको त्यसलाई ती चारवटाले बस्नुहुन्छ भने उपकार धेरै छ, ब्रह्माजी जस्तै हो अरे। पुब्बा देवतीको भिक्खवे माता पितानम अरे। पहिला देवतालाई हेर्ने भने नि छोराछोरीको लागि आमा बाउ नै हो अरे माता पिता। किनकि अब जन्मेर आयो भनेपछि एकैचोटि हिँड्न सकिन्छ? सकिँदैन। अनि सानादेखिबाट नुहाइदिन सम्पूर्ण दुःख आमा बाउकोहरूलाई आफूले अब बाथरुम भन्ने जो कुटी पनि बनाइन्छ, बिस्तारा पनि बनाइन्छ, अनि वाक्ने इत्यादि सम्पूर्णले गरिन्छ नि आमा बाउको काखुलाई, शरीरलाई। कसले हो? आफूले गरेर आयो कि आएन? मरोस् भन्दै नि फाल्नु भएन त्यो मैत्री करुणा राखेर। अनि आफूलाई स्याहार सुसार गरिदिनु भएको नि देवताले आएर होइन। राति अब रुन्छ, डाक्टरकामा लग्न पनि आमा बाउले राति भयो बिहान लिएर जान्छु भन्नुहुन्छ, डाक्टरकामा हो कि धामी झाँक्रीकामा हो जहाँ हुन्छ, यो छोरालाई चाहिँ छोरीलाई चाहिँ दुःख नहोस् भनेर आफूले त्यति दुःख लिएर बानी, अनि आफूले पनि नसुती नसुतिकन बानी आफूले यता किचिन्छ कि भन्दै सानामा भन्दै कति दुःखले हुर्काउँदै हुर्काउँदै ल्याउनु भएको नि माता पिताले हो अरे। त्यही भएर देवतालाई मान्छौ भने पनि आमा बाउलाई मान अरे। अनि गुरुलाई मान्छौ भने पहिला गुरु हेर्ने भने पनि आमा बाउ नै हो अरे। यो खा, यो बा मामा, यो आमा, यो बाउ भनेदेखिबाट सिकाउने कसले हो? आमा बाउले हो। त्यहाँबाट हिँड्न सकेर तगडा भएर बल्ल स्कुल पुग्ने हो अरे भगवान्ले। भिक्षुहरू हो, यति उपकार छ अरे। अनि अझै भगवान्ले जो दान गर्नेको लागि पनि पुण्यको खेत जस्तो आमा बाउहरू हो अरे। आउनियातिको भिक्खवे माता पितानम एतम अधिवचनम अरे। पुण्य रोप्नको लागि खेत जस्तो आमा बाउ पनि हो अरे, छोराछोरीको लागि मलिलो खेत हो अरे, त्यहाँ रोप्नु अरे। भगवान्ले भगवान धर्म सङ्घको बराबर जग्गा दिनुभएको छ। पञ्च अनन्तरीय पञ्च अनन्त गुणमा पनि पाँचवटा बताउनु भएको छ नि, भगवान, धर्म, सङ्घ, माता, पितु, गुरु, आचार्य भनेर। यसरी गुरुलाई पनि, गुरुलाई भनेको जो आफूलाई सही मार्ग देखाउने गुरु, निर्माणको बाटो देखाउने। अनि अहिले भनेको चाहिँ भगवान धर्म सङ्घको बराबर आमा बाउलाई पनि राख्नुभएको छ, उपकार त्यति छ अरे। अनि जो आफूले आमा बाउलाई पनि पुण्यको खानी रोप्ने जग्गा हो अरे, त्यहाँ रोप्नु अरे। यति चावडामा बसेको हुन्छ अरे। जो एउटा व्यक्ति आमा बाउसँग बसेको हुन्छ, ब्रह्माजीसँग पनि बसेको हुन्छ, देवतासँग पनि, गुरुसँग पनि, अनि पुण्य खेत रोप्ने खेतमा पनि बसेको हुन्छ अरे। यति धेरै उपकार छ अरे। आपदका पोषका अरे, आफूलाई त्यसरी पालन पोषण पनि आमा बाउले नै गरिदिनु भएको अरे। पोषका इमस लोकस दसेन्तारो, यो लोकलाई पनि देखाइदिनु भएको पनि आमा बाउले नै हो अरे। अनि भगवान्ले फेरि आपदका पोषक इमस लोकस दसेन्तारो भनेर फेरि भगवान्ले त्यहाँ तल चाहिँ कसरी चाहिँ तिर्दाखेरि साँच्ची तिरिन्छ भन्ने चावडालाई बताउनुहुन्छ। त्यो चाहिँ अहिले 4 नम्बरमा आउँछ, कसरी तिर्ने भनेर। अनि अहिले नम्बर 1 मा चाहिँ आफ्नो जो माता पिताको गुण धेरै छ भनेर सकिँदैन, त्यति धेरै छ भने आफूले साँच्ची त्यो उपकारलाई देख्न पर्छ नम्बर 1 मा। अनि नम्बर 2 मा उपकार मात्र होइन, ऋण पनि लागेको छ। उपकार भनेको अलि ठिकै छ, ऋण भनेको त ठिकै छैन नि। तर उहाँहरूले आमा बाउले खिलाउँदाखेरि यो मैले ऋण दिएको भन्ने चित्त त हुँदैन, तर आफूले महाजनको सम्पत्ति लियो भने दिन्न भन्न पाइन्छ? जसरी भए नि दिन पर्छ। ऋण लियो भने तिर्न पर्छ, दिन्न भन्न।
हुँदैन होइन, पाइँदैन पनि पाइन्छ, हुँदैन भनेको अलिकति नेपाली शब्द अलिकति खल्लो खालको हुन्छ, किनकि नदी हुँदैन ऋण भनेको। अहिले आमा बाउको पनि उपकार मात्र होइन, नम्बर 2 मा ऋण पनि लागेको हुन्छ रे। जातकमा आउँछ नि त, सुगा ब्राह्मणको बारीमा जो धानहरू खाँदै जान्थे, अनि त्यहाँबाट जाँदाखेरि एउटा सुगाले चाहिँ बोधिसत्व छोटकरीमा भनेको, अनि त्यहाँबाट हो त्यो सुगाले, अरू सुगाले चाहिँ लग्ने थिएन धानहरू, तर त्यो सुगाले सधैँ लिएर जाने। अनि त्यहाँबाट ती ब्राह्मणले एक दिन छोपे, अनि छोपेर सोध्छन्, हे सुगा, तिमीले मलाई साँच्ची नै यति घृणा गरेर मेरो बारीहरूलाई यो खेतहरूलाई बिगार्नलाई हो कि तिमीले केलाई चाहिँ यसरी अरू सुगाले चाहिँ लग्दैनन्, तिमीले चाहिँ लग्छौ भन्दा उहाँले ती सुगाले तिनवटा भन्नुहुन्छ नि त, सुगाले बोधिसत्व हो, उहाँले मैले अरे आफ्नो ऋणलाई पनि तिर्न छ। सुगाले भन्नुभएको छ है, जातकमा आउँछ, एउटा ऋणलाई तिर्न छ, एउटा नयाँ दिन छ अरे, एउटा सुनको हन्डी यानि पुण्यको खेत रोप्न छ भनेर तिनवटा शब्द बोल्दा के भन्नुभएको त भन्दाखेरि उहाँले जो नम्बर 1 ऋण तिर्न पर्छ भनेको पहिलाका आफूले अब जन्म दिएर आएका हुन् नि सुगालाई नि हो, त्यो अब बुढेसकालमा आमा बाउ खोज्न जान सक्नुहुन्न अरे, उहाँहरूलाई मैले ऋण तिर्न छ अरे, हो त्यो दिन छ अरे आफूले खाएको। अनि अर्को चाहिँ छोराछोरीहरूलाई नयाँ ऋण दिन छ अरे। अनि अर्को चाहिँ पुण्यको खेत रोप्न जो सुनको हन्डी रोप्न छ भनेको चाहिँ अरू अरू सुगाहरू, खुट्टाहरू भाँचेका सुगाहरू, बुढा सुगाहरूलाई दिनलाई त्यो चाहिँ पुण्य रोपेको हो भनेर तिनटाको लागि मैले यो दान लिएर गएको भन्ने जग्गामा अरू चाहिँ होइन, मैले विशेष यो ऋण लागेछ भन्ने उहाँले चलाउनु भयो कि चलाउनु भएन? भनेपछि तपाईँ हामीहरूमा नि ऋण लागेछ कि छैन? अब आमा बाउले ऋण दिएको नभने तापनि ऋण चाहिँ लागेको छ। बुझेन भने आफूलाई थाहा हुँदैन नि त। त्यति मात्र होइन, जातकमा गौतमीले पनि परिनिर्वाण हुने समयमा अब परिनिर्वाण लिनलाई अनुमति माग्दाखेरि हे भगवान तपाईँले मेरो ऋण तिरी सक्नुभयो भनेको शब्द छ गौतमीले। त्योहरू चाहिँ जान्नलाई चाहिँ धेरै पिटकमा हेर्नु होला। अहिले चाहिँ भन्न खोजेको तपाईँ हामीलाई साँच्ची नै ऋण लागेको छ, किनकि भगवान्ले उहाँलाई जाति जरा व्याधि मरणबाट छुटकारा हुनु बनाइदिनु भयो, त्यो बाटो देखाइदिनु भयो, यो मेरो ऋण तिरिसक्नुभयो। किनकि भगवान् बोधिसत्व आउँदाखेरि पालन पोषण गर्नुभएको धेरै उपकार थियो, त्यो उपकार तपाईँले तिरिसक्नुभयो भन्ने उहाँले पनि चलाउनु भएको छ भने ऋण लागेछ कि छैन? ऋण पक्को लागेको छ। महाजनको सम्पत्ति लिएर फेरि नतिरी बस्छु भन्न चाहिँ पाइँदैन। अहिलेसम्म 4-6 नम्बरमा आउँछ नि त, नतिरी बस्यो भने कस्तो हुन्छ फल भन्नेमा अहिले 2 नम्बर ऋण लागेको छ। अनि तिन भागमा चाहिँ कसो अरे? तिन भागमा चाहिँ जो यो अहिले तिन भागको चाहिँ नि तिर्ने सज्जनहरूको बाटो, कसको बाटो? जुन विशेषतालाई नै भुले जस्तो छ। तिर्ने एसएसएमा आउनुहुन्न। अब त खाँदा खाँदा सानोदेखि खिलाउँदै खिलाउँदै आउनुभएको, अब त अघाउने बेला भयो कि अब नि खाँदै हामीहरू चाहिँ खाने हो, हामीहरू चाहिँ खाने हो भन्दै नै बस्यो भने चाहिँ हो यो ऋण चाहिँ थपिएको थपिए हुन्छ। यो चाहिँ दया करुणाले धेरै ठाउटा गर्दै गर्दै भनी भनिदिएको याद हुने गरी, किनकि हामीहरू खाने जात हो भन्दै भन्दै खाइयो भने चाहिँ ऋण लागिरहेको हुन्छ। अघि नै यहाँनिर अब कति सम्पूर्ण पालन पोषण गर्दाखेरि छोरालाई मात्रै हो त, छोरीलाई पनि बराबर होइन, अझै धेरै भन्न मन लाग्छ मलाई है त्यो चाहिँ, किनकि आफ्नो देखाइले हेर्दाखेरि अब दिवालीमा एक जोडी कपडाले छोरालाई पुग्छ भने छोरीलाई पुग्दैन। त्यहाँदेखिबाट पालन पोषण धेरै हो कि होइन भन्न खोजेको चाहिँ मैले छोरा छोरीलाई बरु आफू खाने हो भन्दै बस्यो भने चाहिँ झन् धेरै ऋण लिएको हुन्छ। अनि तिरिएन भने अहिले 6 नम्बरकोमा दुःख पाइन्छ। अहिले अब सानामा लियो भने अघि सुगाले त तिरे कि तिरेन? तिरे भने अहिले हो त्यो ऋणलाई सज्जन व्यक्तिहरूले कसरी तिर्नुहुन्थ्यो भन्दाखेरि सुवर्ण जातकलाई अलिकति बोधिसत्व नै हुनुहुन्छ। बोधिसत्व सुवर्ण जातकमा उहाँका मातापिताको आँखा फुट्छ। मैले चाहिँ एकैचोटि छौटा गर्दै 2 दिनको देशनालाई यसलाई चाहिने जति मात्र लिएको। उहाँले आमा बाउको जो आँखा फुट्छ अनि फुटिसकेर अनि आमा बाउलाई त जङ्गलमा खोज्दै खोज्दै आएर लहरो दिएर अनि आफूले माथि लिएर आउनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ? दुईटा गर्नुहुन्छ, एउटा हाँस्नुहुन्छ, एउटा रुनुहुन्छ अरे। बोधिसत्व आमा बाउको आँखा फुटे अनि उहाँ चाहिँ एउटा हाँस्नुहुन्छ, एउटा रुनुहुन्छ अरे। यो त किताबमा नि आउँछ नि। हुन त धेरै त आफूले जानेको नै हो, आफूले होसले राखेको र नराखेकोमा चाहिँ फरक हुन्छ, तर धेरै होइन। यो 2 नम्बरकोलाई चाहिँ याद गर्नुपर्छ। कति नम्बरको? उपकार चाहिँ हो उपकार, तर उपकार मात्र नभएर ऋण पनि लागेको छ। त्यो चाहिँ आफ्नो ज्ञान जति छ त्यति फिजार्न सक्नुहोला भन्दै अहिले यो 3 नम्बरको चाहिँ अनि उहाँ सुवर्ण जो दुईटा हाँस्नुहुन्छ रुनुहुन्छ। अनि त्यहाँबाट उहाँले केलाई हाँस्नु भएको त भन्दाखेरि जो आमा बाउहरू अब यसरी आँखा फुटे भने जान मन लागेको जग्गामा जान सक्नुहुन्न, यति बुझ्नुहोस् कि आमा बाउहरूको धेरै सेवा गर्न पाउने भएँ मैले भनेर हाँस्नु भएको अरे। अनि रोन परेको त अब आमा बाउहरू अब आँखा फुटेपछि सानैमा फुट्यो भन्दै पिरले रुनुभएको अरे। उहाँको त्यो धेरै तपाईँ हामीले याद गर्न पर्ने चाहिँ जो हाँस्नु भएकोलाई के गर्नुभएकोलाई, अब रुनुभएको त आमा बाउ सानैमा आँखा फुटे भनेर रुएको त बुझ्न सकिन्छ, तर हाँस्नु भएको किन हाँस्नु भएको भन्दाखेरि ठिकै छ भनेर हो त, मलाई गाली गर्नुहुन्थ्यो ठिकै छ भनेर होइन। उहाँले चाहिँ नि जो मैले सम्पूर्ण सेवा गर्न पाएँ अरे, जहाँ जान मन लाग्छ आफूले लगिदिने सम्पूर्ण सेवा गर्न पाएँ, त्यो पुण्य मैले लिन पाएँ भन्ने चित्तमा सज्जनहरूले त्यसरी तिर्नुहुन्थ्यो भने त्यो तिर्ने सज्जनकोमा चाहिँ आफूले यो उपकार र ऋणलाई जानेर तिर्न कोसिस गर्नुपर्छ। तिरिएन भने चाहिँ ऋण थपिएको थपिए हुन्छ। अनि अब आफूले ऋण तिर्दाखेरि सज्जनले तिर्नुहुन्छ भने चारको भागमा चाहिँ कसो अरे, कसरी तिर्ने। अहिले उपकार लागेको नि बुझ्नुभयो नि, ऋण लागेको पनि सज्जनहरूले तिर्ने, जो आमा बाउको उपकार दिने सज्जनको बाटो हो। यसलाई भन्न त धेरै फिजार्न हुन्थ्यो, यहाँ चाहिँ ठेरिरहेका छन् तिनटाले। अनि यो सज्जनले तिर्ने बाटो हो अरे आमा बाउको उपकारलाई। अनि कसरी तिर्ने भन्ने अहिले तिर्नेमै हुनुहुन्छ नि, भन्दा नि अलि जाँगर आएन, सबै चुप्प लाग्नुभयो नि, किनकि आफूले तिरिएन भने चाहिँ दुःख पाइन्छ है। खाइयो नि कति हो कति खाइयो। अनि त्यो मित्रीहरूलाई त फिजार्ने भने धेरै छ मित्रीहरू आमा बाउको है, अरूलाई बरु जस्तो हो छोराछोरी, आफूलाई त मित्री बिग्रिँदैन। मित्री करुणा दया बिग्रिन्छ, मुदिता खुसी हुने। छोराछोरीले कमायो भने आमा बाउ डाडिनुहुन्छ, छोराछोरीले एक जग्गामा कमाउन गए पैसा पठाइदिएनन् भने पनि खुसी भइदिनुहुन्छ, अर्को महिना पठाउला नि। त्यसरी छेउछेउकाले नि छोराछोरीले तपाईँलाई हेरेनन् त भन्दा नि होइन हेरिरहेका छन्, बरु आफूले घरमा भोकै भए पनि छोराछोरीलाई अरूको अगाडि गिराइदिनुहुन्न, आफूले नदिए पनि है। यताबाट आमा बाउको मुदिता, पहिला मैले खिलाएको थिएँ अहिले यसको पालामा खिलाएन भन्दै मुदिता खुसी हुन बिग्रिन्छ। उपेक्षा भन्ने बिच्चामा पनि बस्न सक्नुहुन्छ आमा बाउहरू। त्यति मित्री करुणाहरू राख्नुभएका आमा बाउलाई तिर्छु भन्ने चित्त चाहिँ सज्जनको हो अरे। अनि तिर्ने कसरी भन्दा भगवान्ले सम्पत्तिले पनि दिनु अरे, आफूले सम्पत्ति भने अब खानलाई दिनु अरे।
लाउनेहरू सम्पूर्ण दिनु, नुहाइदिनु, लौकिकले गर्न पर्ने सम्पूर्ण गरिदिनु। आफूले खाएका त याद हुन्छ नि थोरै धेरै, अनि हो ती खाए जतिहरू सम्पूर्ण आफूले खिलाउनु अरे, लगाए जति लगाइदिनु, नुहाए जति नुहाइदिनु, आफूले लौकिकले गर्ने चाहिँ आफूलाई गर्ने जति सम्पूर्ण गरिदिनु अरे। तस्मा हवै नमस्य सकर्य च पण्डितो अन्नेन अथ पानेन वथेन शयनेन च उच्चादानेन नापानेन पादानम धोवनेन च अरे। जल पानीहरूले सम्पूर्ण आफूले अनि भोजनहरूले अनि तरकारीहरू सम्पूर्णले दिनु, त्यसरी लौकिकले पनि तिर्नु अरे। अनि तिर्दाखेरि अब यहाँ गुरुको अलिकति लिएर आउँछु ल, धेरै होस राख्न पर्ने गुरुको चाहिँ बोली गुरुले भन्नुभएको, मान्छेहरूले अरे उहाँको देखाइमा भन्नुभएको, आमा बाउहरू महाजन हुनुहुन्छ भने मामाहरूले आफै खान त सक्नुभएको छ, अब छुट्टी सक्नुभयो अनि छुट्टी सकेर अब आफै खान सक्दै हुनुहुन्छ भन्दै ढुक्क बसिरहेका हुन्छन् अरे कतिपय छोराछोरीहरू। त्यतिखेर आफूले आमा बाउलाई उपकार हेर न भन्यो भने सक्दै हुनुहुन्छ त भन्ने त्यो चित्तले बस्छन् अरे। त्यसरी नबस्नु अरे गुरुले भन्नुभएको यो चाहिँ। किन भन्दाखेरि आमा बाउहरू सके पनि आफूले एक मग आफूले पानी यानि तरकारी लर दियो भने पनि आमा बाउको चित्त मिल्दैन अरे। आफूले जस्तो मिठो खान सक्यो भने गुन्द्रुकको झोल एक मग लर आफूले दियो भने नि आमा बाउको चित्त मेरो उपकार जाने जानो भन्दै खान त सक्नुहुन्छ है, सबै आस्ने बिरे छ, र पनि आफूले त्यसरी दियो भने आमा बाउले झन् धेरै मित्री राखेर उहाँहरूलाई दिल खुसी हुन्छ अरे। कतिपयहरू चाहिँ आमा बाउ त गर्न सक्दै हुनुहुन्छ कि भन्दै ढुक्क बसेका हुन्छ अरे। तिनीहरूले तिर्न अघिको ऋण तिर्नको लागि आमा बाउहरू फेरि माग्ने जस्तो खालको ट्याछान्समा हुनपर्छ कि भने जस्तो खालको है जो गुरुले भन्नुभएको। अब आमा बाउले सेवा गर मलाई, मेरो तिमीले उपकार तिर भन्नको लागि आमा बाउ त्यस्तो भइदिनु कि जस्तो देख्नुहुन्छ अरे। यो चाहिँ गुरुले साँच्ची भने लोकमा धेरै देखिन्छ कि देखिन्न? आमा बाउले गरेर खान सक्दै हुनुहुन्छ त भन्ने, अब उनीलाई उपकार तिर्ने मौका मिलेन। त्यो मौका मिल्नको लागि आमा बाउ नै गरिब भइदिन पर्छ कि भने जस्तो हुन्छ। आमा बाउ महाजन भयो भने उहाँहरूको आफै हुनुभएको, आफूले तिर्ने खाएको छ नि, आफूले तिर्दै जानु, त्यो एउटा एक प्रकारका अरे। अर्को प्रकारका चाहिँ हाम्रै छोराछोरी सानसाना छन्, हामीले हेर्ने दुःख छ भनेर आफू बस्ने पनि छन् अरे। अब त्यो आफू कहिले महाजन हुने कहिले तिर्ने, त्यस्तो नि लोकमा छ कि छैन? डरलाग्दो हो यो, याद गर्न पर्ने। त्यही भएर गुरुले भनेकोलाई पनि फाउता छारा गरेको है मैले। अहिले यो आफूले अब आफू कहिले महाजन हुने कहिले तिर्ने, अनि आमा बाउहरू महाजनै हुनुहुन्छ भने पनि अब आमा बाउ गरिब भइदिएर बल्ल सेवा लिन त्यो उपकार तिर्नको लागि पनि दुःखको कुरा हो अरे। यदि अब अचाउ दुइटै देखायो नि, तर्के भन्न पर्यो, एउटा आफू गरिब भएर एउटा आमा बाउ महाजन भएर तिरेनन्, राखिदिउँ अरे। यो चाहिँ सम्पत्ति हो नि त, राखिदिउँ। सम्पत्ति होइन, कमसेकम दुईटा मात्रै गरिदेऊ अरे, मिठो बोलिदेऊ अरे आमा बाउलाई, अनि करुणा मित्री राखिदेऊ अरे। त्यो मित्री राखिदेऊ भनेको अघि तपाईँको यस्तो उपकार छ भनेर बुझेर कामहरू आफूले अलिअलि गरिदिने हो, त्यो मित्री देखाउने हो भने त्यति त सम्पत्ति चाहिँदैन नि अरे। चाहिन्छ? अघिको चाहिँ एउटा आफू महाजन हुन ठेरे नि त, अर्को चाहिँ आमा बाउ महाजन भएर तिरेनन्। अब सम्पत्तिको कुनै मतलब आयो त दुईटामा, मिठो बोलिदिनु अरे, अर्को मित्री राख्नु, मित्रीलाई जानिदिनु आमा बाउको मित्रीलाई, त्यति गर्न त सम्पत्ति भ्याइँदैन नि भन्नुभएको छ गुरुले। भन्नको खोजेको चाहिँ मैले यो आफूले तिर्न पर्छ लौकिकले पनि। अनि आफूले अब आमा बाउलाई मिठो बोलिदिनु भनेको आफूले बोलिदिनु अरे। अब आमा बाउले गाली गर्नु न भन्दिन अरे, किनकि आमा बाउहरू पनि पृथकजन हो नि, लोभ दोष डाँड आरिस अभिमान छ कि छैन? अनि त्यति अलिकति चित्तमा लोभ भएर यानि रिस भएर अलिकति गाली गरिदिएको शब्दलाई आफूले कानमा परेको हुन्छ, त्यो शब्दलाई लिएर अघि गरेका ऋणहरू है जन्मेदेखि पेटबाट राख्दै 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 गरेर ठुलो गराएर ठुली गराएर लिएर आफूले नलगाई नलगाइकन अरूको बिचमा पनि राम्रो होस् राम्री होस्, बरु म यत्तिकै बस्छु भनेर त्यति उपकार कति छ भनेर सकिँदैन है। त्यति उपकार गरिदिएकोलाई एउटा गालीले गर्दाखेरि सम्पूर्ण भुलेर हुन्छ। उहाँहरू नि पृथकजन हो, गाली गर्नुहुन्छ, आफूले अलिकति त्यसलाई उपेक्षा राखिदिनु अरे, अरू हो त आमा बाउ हो नि त अरे, आफूले मिठो बोलिदिनु अनि मित्री राखिदिनु सकिन्छ है भने जस्तो सम्पूर्ण अन्येन वथ पानेन वथेन शयनेन च उच्चादानेन नापानेन पादानम धोवनेन च भन्ने सम्पूर्ण गरिदिनु। त्यति सकिँदैन अहिलेका जस्तै खालके निस्के भने अरे मिठो बोलिदिनु, मित्री राख्नु अरे। अब आमा बाउले यति गाली गर्दैमा उहाँले गुरुले उपमान दिनुभएको छ, सेतो तिलहरू छ अरे भकारीमा दुई तिनवटा काला तिल परे भने यो भकारीमा त सम्पूर्ण काला र सेता सम्पूर्ण मिसिएको तिल रहेछ भन्न पाइन्छ। सेतो भकारीमा है सेतो सम्पूर्ण तिल छ अनि दुई तिनवटा काला छन् भने सम्पूर्ण काला मिसिएको भकारी रहेछ भन्न पाइन्छ। त्यस्तै हो अरे आमा बाउले त्यस्तरी मित्रीलाई हेरेर त्यति गरेकोलाई आफूले एउटा गाली गर्दैमा फेरि एउटा गाली गर्दा दुईटा नगर्नु अरे, आफूले खप्नु अरे, पृथकजन हो। यो चाहिँ खप्ने बाटो हो नि त। अहिले चाहिँ यो चाहिँ मैले निलाइदिएको है आफूलाई। आमा बाउहरू पनि पृथकजन हुनुहुन्छ नि, उहाँहरूको नि क्लेश हटेको छैन भनेर खपिदिनु अरे। यसरी भयो भने बल्ल शान्ति, आफूलाई धेरै कर्जा लाग्दैन। अनि त्यतिले मात्र हुँदैन अरे, भगवान्ले चक्रवर्ती गराएर त तिर्न सकिँदैन भन्नुभएको छ नि त। कसरी सकिन्छ त भन्दा असदे सदा सम्पदाय, दुशीले शील सम्पदाय, मच्चर्य चाग सम्पदाय, दुपन्य पन्य सम्पदाय भनेर चार प्रकारले तिर्नु अरे। अहिले यो 5 नम्बरको भागमा है, 4 नम्बरको कसरी तिर्नु भन्ने आखिरमा 3 नम्बरमा चाहिँ तिर्छु भन्ने सज्जनहरूको चित्त हो। अनि 4 नम्बरमा तिर्ने चाहिँ अघि भन्यो नि लौकिकले सम्पूर्णले तिर्नु। अनि अर्को चाहिँ श्रद्धा नभएका आमा बाउलाई श्रद्धा हुने जेल गराउनु, अनि शील नभएका आमा बाउलाई गराउनु, अनि धेरै लोभी आमा बाउलाई दान गर्नको लागि बनाउनु। आमा तपाईँ यसरी नबस्नु, धेरै चेपेर दान पनि गर्नुहोस् भनेर, किनकि आफूले यहीँ छोड्नुहुन्छ नि त त्यो सम्पत्ति नभए। अनि आफूले त्यसरी दानको लागि आफूले भनिदियो भने तिरेको हुन्छ। अर्को ज्ञान नभएका आमा बाउलाई ज्ञान हुनको लागि बनाइदिनु अरे। अब कति भयो त? अब छोरछोरी भन्दा नि आमा बाउ नै धेरै ज्ञानी अनि श्रद्धाहरू भएका भएछन् भने त्यो चाहिँ कसो गर्ने? अब छोरछोरी तिन प्रकारका हुन्छ नि त। अति जातक भन्ने छोरछोरी आमा बाउभन्दा नि धेरै जान्ने छोरी, अब त्यहाँबाट नै तर्किनुहुन्छ कि भन्दै पहिले भनेको है। कसरी चाहिँ तिर्ने भन्दाखेरि आफूले जति छ आमा बाउहरूको अरन्त त हुनुभएको छैन भने आफूले आमा बाउलाई बरु म काम गरिदिन्छु घरमा, तपाईँ जानुहोस् भनेर अघिका श्रद्धा बढ्ने जग्गा, शील बढ्ने जग्गा, ज्ञान बढ्ने जग्गा, दानहरू गर्नको लागि चित्त हुने जग्गामा आफूले पठाइदिन कोसिस गर्नु अरे, आफूले काम लिँदैन। यो चाहिँ छोराछोरीले तिर्न पर्छ अरे। यसरी चाहिँ आफूले यो त बुझ्नुभयो नि, यो त धेरै बुझि नै राख्नुपर्छ अन्त विचारिन समय पनि 5 मिनट मात्र रहेको छ। अनि हो यसरी आफूले तिर्नु अरे चार प्रकारले, श्रद्धा नभएकालाई, शील नभएकालाई, अनि चागो भन्ने नभएकालाई, अनि ज्ञान नभएका आमा बाउलाई हो ती चारवटा हुनको लागि आफ्नोले बनाइदिनु। आमा जानुहोस् तपाईँ त्यसरी भनेर बनाइदिनु अरे। त्यसरी बनाइयो भने चाहिँ त्यो व्यक्तिले बल्ल आमा बाउको गुण तिरी सक्छ अरे। सम्पूर्णलाई तिरो भन्दै म भगवान्ले बल्ल भन्छु। लौकिककोले चाहिँ नि आफूले अघि खाएको ऋणलाई मात्रै दिने हो नि त, अनि आफूले यसरी तिर्न पर्छ। तिरियो भने अब फल कस्तो मिल्छ भन्दा भगवान्ले नै बताउनु भएको छ। तस्मा त्यसै कारणले अब अघिमा धेरै बताउनु भएको छ उपकारहरूलाई। त्यसरी तस्मा त्यसै कारण माता पितुसु पण्डिता इदेवनम पसन्ति पेच सगे पमोदति अरे। पण्डितो जो विद्वान व्यक्तिहरूले इदेवनम यही पचुपन्न भव माने पसन्ति प्रशंसा गर्छन् अरे, फल मिल्छ अरे। यहाँले आमालाई हेरेकी, आमालाई हेरेको कति सिधा भनेर आफूले उपकार जाने कि जानेको भन्दै धेरैले आफूलाई प्रशंसा गर्छन् अरे, त्यो फल मिल्छ। यी देवनम पशुसन्ति पेच सगे पमोदति, पेच चाहिँ अर्को भावमा पनि खुसी हुन पाइन्छ अरे, भनेपछि देवलोकहरू शान्ति सुखहरू मिल्छ अरे, जो आमा बाउलाई उपकार हेरियो भने, आफूले तिर्यो भने। अहिले यो उपकारलाई चाहिँ आफूले धेरै फिजार्न सक्नुहोला भन्दै अर्को छे भागमा चाहिँ तिरिएन भने दुईटा याद गर्दा हुन्छ। यही भावमा पनि प्रशंसाहरू गर्छन्, सुख मिल्छ, अनि अर्को भावमा पनि सुख मिल्छ आमा बाउलाई गरेर खिलाउने व्यक्तिहरूलाई अरे। मातरम पितरम चापी यो सम्मापटिपति तथागते वा सम्बुधे अथवा तस सावके इदेवनम पससन्ति पेच सगे पमोदति भन्नुभएको छ नि त। आमा बाउलाई नै हाल्नुभएको छ, अर्को भावमा नि सुख शान्ति मिल्छ, यही भावमा पनि सुख मिल्छ अरे हेरियो भने। अब 6 नम्बरमा चाहिँ हेरिएन भने मातरम पितरम चापी यो मिच्छा पटिपति इदेवनम गरहति पेच पायञ्च गच्छति अरे। बुझ्नुभयो नि? मातरम पितरम जो माता र पितालाई अरे यो मिच्छा पटिपति जहिले आफूले गरेको यो आमा बाउले गरेको उपकारलाई नदेखिकन उल्टो गर्छ, यानि उपकार तिर्दैन भने अरे। यी देवनम गरहति यही पछुपन्न भवमा नै धेरैले आफूलाई निन्दा गर्छन् अरे। अनि पेच पायञ्च गच्छति, पेच अपायञ्च गच्छति पदोक्ष गर्दा हो। त्यसरी पेच अर्को भवमा अपाय भने अपाय कतिवटा छन्? के के हो? असु, नरक, प्रेत, पशु, असुर। राम्रा जग्गा हुन् कि नराम्रा? भगवानले त ल नरकलाई को दुःखलाई बताउनलाई हार दिनुभएको जग्गा हो अरे। भिक्षुहरू हो अरे, मैले नरकको बारेमा ज्ञान पाउने बित्तिकैबाट नरकमा यस्तो दुःख छ भनेर नरकको बारेलाई मात्रै देशना गरे भने पनि 40-5 वर्षबास मेरो समय भ्याइन्छ। अरू देशना नगरिए हो त्यो नरकको बारेमा मात्रै गरे भने नि त्यो नरकको दुःख भ्याइँदैन। किन भ्याइँदैन भन्दा आफूले गरेको चित्तमा अब अभिधर्मबाट हेर्ने भने एक मिनटमा पनि कति धेरै चित्त भएको हुन्छ नि अकुशलहरू, अनि थोरै छन् त आफूमा, एउटै भावमा होइन, एक दिन होइन, एक घन्टाको मात्रै भने त्यो चित्तले अब फल दिन्छ नि त, अरूले दिने हो त होइन। अनि फल दिँदाखेरि पनि सूत्र ब्याजसँगै दिन्छ, थोरै रोपेर धेरै फल चाहिँ फल्दैन, आँप फल्छ जस्तै त्यस्तै फलहरू रोप्दा थोरै रोप्दा धेरै फले जस्तै फल्छ। त्यही भएर हो त्यो अब एउटा व्यक्ति परेर त्यसको दुःखलाई नरकमा यस्तो दुःख छ भनेर भन्न पर्यो भने भगवानको 40-5 वर्ष बाद सकिन्छ त्यो दुःख भनेर सक्दिनँ भन्ने जग्गामा कस्तो व्यक्ति पुग्छ भन्दा मातरम पितरम चापी यो मिच्छापट्टि पति इदेवनम गरहति पेच पायञ्च गच्छति। मातरम पितरम माता र पितालाई मिच्छापट्टिपति उपकारहरूलाई नतिरिकन मुखमुखे लाग्छ। मैले थपिदिएको है, साँच्ची नै त अब मुखमुखे लाग्यो भने त अकुशल भयो कि भएन? तिरिएन भने ऋण लागिरहेको छ है। भनेपछि आफूले नराम्रो गरियो भने इदेवनम यही पछिपनमा भवमाने गरहति निन्दा मिल्छ रे। पेच अर्को भवमा पायम अपायममा पनि गच्छति जान पर्छ भने ऐको नरकमा नि पुग्न पर्छ। पुगेर बिलाना गर्ने धेरै छन् अनि आफूले त्यति दुःख मिल्छ रे। आमा बाउको उपकार जानिएन भने दुःख छ कि छैन? आफूले यसरी बुझेर आमा बाउको उपकारलाई तिर्न पर्छ। तिर्यो भने यही पछि भावमा नै शान्ति सुख मिल्छ, अर्को भावमा नि सुख मिल्छ। तस्मा त्यसै कारणले पण्डित विद्वान व्यक्तिहरूले प्रशंसन्ति प्रशंसा नि गर्छन्। आमा बाउलाई गरेर खिलाए पारे पेच अर्को बाउमा पनि पेच अर्को बाउमा पनि पमोदती खुसी हुन पाउँछ। अङ्गुत्तरमा भगवानले द्वितीय खत्त सूत्रमा लामो गरी बताउनु भएको छ। मैले चाहिँ अहिले यहाँ 5 नम्बर र 6 नम्बरलाई भन्दाखेरि छोटकरीमा मात्र हालिदिएको। साँच्ची नै आफूले हेरिएन भने चाहिँ बुझिन्छ नि पालि पनि, मातरम पितरम चापी यो मिच्छापट्टि पति, मातरम पितरम चापी यो मिच्छापट्टिपति। जुन व्यक्तिले आमा बाउलाई नराम्रो गर्छ, उपकार देख्दैन भने पेच पायञ्च गच्छति, पेच अर्को बाउमा पाय अपायमा गच्छति जान पर्छ। कसको ज्ञानले देशना गर्नुभएको? सर्वयुक्त ज्ञानले देखेर उपदेश गर्नुभएको। अझै भिक्षुहरूलाई, भिक्षुहरू हो तिमीहरूले आमा बाउको गुण यति छ, तिमीहरूले तिर तिर भगवान्ले उपदेश गर्नुहुन्थ्यो भनी अघि सुरुमा भनेको छ नि, आकाशबाट झर्ने त कोही पनि छैन भने त्यो उपकार आफू सबैलाई नै लागेको छ र मौका क्षणिक मिलेको छ। जानुभयो भने त फेरि तिर्न सकिँदैन, आफू गर नि हुन्न, बोलाएर नि हुँदैन। अनि बसुन्जेल आफूले तिरिएन भने पछुतो हुन पुगिन्छ अरे। त्यो जातकमा आउँछ नि 10वटा पश्चातापमा आमा बाउलाई मैले गरेर खिलाइन भन्ने पश्चाताप हुन्छ अरे। पश्चाताप 10वटा छन् पछुतो हुने। पहिले मैले विद्या सिकिनँ नि भनेर पहिला सिकिएन भने पछि पछुतो हुन्छ हो यसरी। अनि शील भङ्ग गरियो भने नि मैले शील भङ्ग किन गरेछु भन्ने पश्चाताप हुन्छ। हो त्यस्ता 10वटा छन्। हो त्यसमा आउँछ आमा बाउलाई गरेर किन खिलाइन नि भन्ने भयो भने हुन्छ अरे। अब आफूले गरेर खिलाएन भने पछि पश्चाताप हुन्छ। पश्चाताप भनेको नि शोक हो नि त, रिस। अनि त्यहाँबाट रिसले कहाँ पुऱ्याउँछ? अपाय नरकमा पुऱ्याउँछ भने दुःख लाग्दो छ। तर तपाईँ हामीलाई चाहिँ धेरै मौका मिलेको भगवानको उपदेश सुन्न पार आमा बाउको उपकार रहेछ धेरै। अनि उपकार मात्र होइन, ऋण पनि लागेको छ भन्ने जान्न पाइयो। अनि त्यो ऋणलाई तिर्ने सज्जनहरूको काम हो भनेर नि जान्न पाइयो। अनि हो त्यो सज्जनहरूको कामलाई कसरी तिर्ने, लौकिकले पनि तिर्ने, खाए जति लाए जति सम्पूर्ण गर्ने। अनि अघिको नभुल्नुहोस् है, मुखमुखीलाई राख्नुभन्दा पहिला आफूले हो त्यो आमाको लोभ दोष डाँडारी सबै सबै छ आमामा, हो त्यसलाई देखेर उहाँले हटाउन सक्नुभएको छैन भन्दै आफूले क्षमा दिन सक्नुपर्छ। अनि अघिको 2 नम्बरमा त हुनुहुन्न नि, आफूलाई ठेर्ने मानि हुनुहुन्न, आमा बाउलाई ठेर्ने मानि हुनुहुन्न, र पनि आफूले हो त्यो त्यति आफूलाई भयो यदि सम्पत्ति नभएर यानि आमा बाउमा पुरा भएर देशना त अब पुरै गर्नु पर्यो नि, हो त्यसमा आफूले चाहिँ मिठो बोल्देर मित्री राख्ने, त्यति राखे पनि धेरै हुन्छ। अनि आफूले त्यसरी राख्दै अनि अघि भनेको श्रद्धा नभएका आमा बाउलाई श्रद्धा हुने गरी, शील नभएका शील हुने गरी, डाँडा रिस भएकालाई डाँडहरू नहुने गरी आफूले दान गर्नको लागि र ज्ञान नभएका आमा बाउलाई ज्ञान हुने गरी बनाइदिनु अरे। त्यसरी तिर्न पर्छ। त्यसरी तिर्यो भने चाहिँ सम्पूर्ण तिरिसक्यो भन्दै म भगवान्ले बल्ल भन्छु अरे, नभए भन्दिनँ। सुरुमा नि भनिसके नि दुईटा आमा बाउको उपकार धेरै छ। त्यसरी काँधमा लिएर हिँडे पनि 100 वर्ष जे खान मन लाग्छ जे लाउन मन लागे पनि तिरिसकेको हुँदैन। हो यो चारवटाले तिरियो भने चाहिँ तिरिन्छ। अनि तिरियो भने यही भवमा नि सुख मिल्छ, अर्को भवमा नि सुख मिल्छ। अनि तिरिएन भने चाहिँ यही भवमा पनि दुःख पाइन्छ, अर्को भवमा नि दुःख पाइन्छ। बुझ्नुभयो नि? यही भवमा साँच्ची दुःख पाउने धेरै देखाएका पनि छन् आमा बाउलाई। आमा बाउले गर्नुभयो पछि आफूले छुट्टिएर होस् धेरै दुःख दिने छ नि त। जातकमा आफूले तिरिएन भने कमसेकम आफूले फेरि गुरुको याद आयो है, गुरुले के भन्नुभएको थियो अन्तिमै भन्नुभएको ओबाद दिँदाखेरि गुरुले आफूलाई माया गरेर भने आमा बाउलाई उपकार तिर अरे। बुझ्नुभयो नि? आफूलाई माया गरेर भए पनि आमा बाउको उपकार तिर रे। यसलाई बुझ्न अलिकति गाह्रै छ। आफूलाई माया गरेर आमा बाउलाई उपकार तिर भनेको आफू जस्तो भयो छोरछोरी त्यस्तै हुन्छन् अरे। धेरै चाहिँ कसो हो? धेरै चाहिँ अब पिटकले सिधै चाहिँ होइन, धेरै चाहिँ आफू जस्तो भयो छोरछोरी त्यस्तै हुन्छन् भन्नेलाई जातक। समय अलिकति 5 मिनट गर्दा केही हुन्न होइन, पुरा चाहिँ भयो। अब 5 मिनट जातक छोटकरीमा अन्तिममा आए याद हुनको लागि। अब आज 9 दिन नै भइसक्यो भन्दाखेरि एकैचोटि अन्तिममा जातकमा जो अब बाउले छोरालाई धेरै बिहा गर्न लगाए, छोरा बिहा गर्दिन बिहा गर्दिन भन्दाखेरि अन्तिममा बिहा गर्ने बनाएर जातकमा आउँछ है, अनि बिहा गराइदिए। अनि त्यहाँबाट बिहा गरेपछि बुहारी आइन्, अनि दिन प्रतिदिन एक दिन एक दिन एक दिन गर्दै अब उसको रिस उरुनु थाहा हुन्छ, लोभ उरुनु थाहा हुन्छ एक आपसको, अनि झगडा हुन सुरु भयो। अनि आमा बाउलाई चाहिँ नि अनि त्यहाँबाट बुढीले ती छोरा चाहिँलाई तिम्रा बाउ यस्तो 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 भनेर धेरै कान फुक्न थालिन्। अनि फुक्दाखेरि अन्तिममा छोरालाई रोज्न लगाइन्, बाउलाई कि मलाई भन्दै, तिम्रा बाउलाई बुढा बाउलाई गएर मार्छौ कि मलाई भन्दै। अनि अन्तिममा छोटकरीमा उनले बाउलाई मार्न निर्णय गरे। अनि उसको एउटा छोरा पनि थिए, अनि त्यहाँबाट छोरा पनि थिए। अनि त्यहाँबाट तिनी बाउले अब छोराका बाउ उता बाका छोरा ती अब बिहा नगर्ने बिच्चाका, अहिले बिहा गरिसकेर त्यो हालत हुँदैछ है, लामो छ इतिहास, मैले छुट्काइदिएँ। अनि त्यहाँबाट पछि उनले अब बाउलाई मार्न कसरी मार्ने भन्दाखेरि खाल्टो खनेर अनि त्यो खाल्टोले खनेको फरुवाले हानेर मारेर अनि त्यही पुरेर फर्किन्छु भन्ने निर्णय गरे। अनि त्यहाँबाट उता छोराले त्यो सल्लाह गरेको सुनिरहेको थियो नाति चाहिँले, मर्नेको नाति चाहिँले। अनि त्यहाँबाट बाउले त मलाई यस्तो यस्तो गर्ने हुनुभयो, अब धेरै अकुशल हुने भयो बाउको भन्दै ती छोरा चाहिँले मनन गरे, म पनि जान्छु म पनि जान्छु भन्दाखेरि जबरजस्ती भनेर लग्न पर्यो। अनि त्यहाँबाट बाउलाई अब लिएर गएका थिए गाडागोडीमा राखेर उनी चाहिँ गएर खाल्टो खने। अनि तिनका खाल्टो खनेका छोराले सोधे, केलाई चाहिँ खाल्टो खन्नुभएको भन्दा तेरा बालाई गाड्नलाई भन्दै। बाला अब साँच्ची नै बा हुन् कि होइन, बालाई गाड्नलाई भन्दाखेरि अनि त्यहाँबाट खनिसके। अनि हो त्यो नाति चाहिँ उता गएर त्यही फरुवा लिएर उता गएर खन्न थाले अरे। जातकमा आउँछ है यो। अनि त्यहाँबाट खन्न सुरु गरे। अनि त्यहाँबाट उनी तर्से, केलाई खनेको भन्दाखेरि मैले तपाईँले तपाईँको बाउ गाड्नुहुन्छ, मैले उनले चाहिँ सिधै भनिदिएका नि त, तपाईँले तपाईँको बाउ गाड्नुहुन्छ भने मैले मेरो बाउ गाड्छु अरे। उनले भन्दाखेरि हुन चाहिँ साँच्ची गाड्ने चितनाले होइन अरे उहाँ, तर उहाँले बाउलाई सोचाइ आओस् भन्दाखेरि यस्तो काम गर्न आँट्न सक्नुभयो भन्ने जान्नको लागि त्योलाई तपाईँ हामीले बुझ्नु पर्यो कि अघि भनेको एउटा आफूलाई माया गरेर भानी आमा बाउको उपकार तिर्न पर्छ। यसलाई फेरि एकपालि, आफूलाई माया गरेर भए पनि आमा बाउको उपकार तिर्न पर्छ। हुन कि आफू जति माया लाग्ने अरू छैन नि त, अन्तिममा भुलिन्छ कि भन्दै पछि गुरुले नि ओबा त्यसरी दिनुभएको थियो, मैले पनि सकिएकोलाई। अब आफूले त्यसरी तिर्यो भने बल्ल, नभए आफू जस्तै हुन्छ नि त, आफूलाई माया गरेर आफूले जस्तै तिर्यो तिर्यो भने छोराछोरीहरूले नि तिर्छ। आफूलाई माया नगरिकन जस्तो सके गर्यो अनि छोराछोरी पछि अब पछि आफूले आमा बाउलाई हेरिएन, पछि छोराछोरीले नि हेरिँदैन, जेसुकै होस् मसँग सम्पत्ति छ भनेर त्यो चित्त लिएर हुँदैन। अन्तिममा मर्ने बेलामा छोराछोरी चाहिन्छ, छोराछोरी नभई मरेको जिन्दगी धेरै नराम्रो हुन्छ, मर्न नि गाह्रो हुन्छ भनी आफूले अब आफूले राम्रो गरिएन, छोराछोरीले नराम्रो गरेर छोडिदिउन् भन्ने चित्त राख्यो भने त धेरै नराम्रो हुन्छ कि हुन्न? हुन्छ, र अपायमा सम्म पनि पुग्न सकिन्छ। र आफूले मातापिताको उपकारलाई जान्न पर्छ र जति भने पनि आमा बाउको गुण भनेर सकिँदैन। आफूले यति बुझ्नु पर्यो कि अघि आफूले जति गरिएको थियो हो त्यो आफूले तिर्न पर्छ। अनि तिर्ने अघिको त्यतिले मात्र नभएर अघि भनेका चारवटा लोकोत्तरबाट पनि तिर्न पर्छ। यसरी तिर्यो भने त्यो अपाय त जान पर्दैन। जान नपरेर ब्रह्माजीसँग बसेको नि भइन्छ, देवतासँग बसेको नि, गुरुसँग बसेको नि, 4 नम्बरमा पुण्यको खानीभित्र पनि बसेको भइन्छ। आमा बाबालाई स्वास्थ्य राम्रै छ भने गएर मार्दा हुन्छ कि हुन्न? हुन्छ। नठेर्नु अरे टाचान्स हुनको लागि, गरिब हुनको लागि नि नठेर्नु अरे, आफू महाजन हुन पनि नठेर्नु। गुन्द्रुकको झोल एकमग भानी दियो भने पनि आमा बाबुको चित्त त्यतिखेर थाहा हुन्छ। झन् आफूले दिने बित्तिकै आफूलाई मित्री कति राख्नुहुन्छ त्यतिखेर फेरि मित्री मिल्छ भनी पुण्यको खानी छ कि छैन घरमा? ब्रह्मति भिक्खवे माता पितरो एतम अधिवचनम। ब्रह्मजीलाई मान्छौ भने माता पितालाई मान अरे, मित्री करुणा मुदिता उपेक्षामा बस्नुभएको हुन्छ भने आफूले कसुर नगरिकन आफूले पुण्यको खानी बनाउँदै अघिको हाँसेको र रोएकोलाई नभुल्नुहोस् है, आफू पनि हाँस्न सक्नुपर्छ। आफूले त्यो आमा बाबालाई गर्दाखेरि अब टाउन जस्तो सम्झेर गरियो भने त दुःख भयो कि भएन? साँच्ची पुण्य लिँदैछु भनेर आफूले पनि गर्न सक्नुहोला भन्दै आमा बाबुको उपकार तिर्न सक्ने चित्त सज्जनहरूको हो र हो त सज्जनहरूको तिर्नको लागि आफूले लौकिक लोकोत्तर दुइटैबाट तिरेर आफूले 5 नम्बरको नि अघि 5 नम्बरकोमा तिर्ने व्यक्ति यसरी तिर्नपर्छ र त्यो फल पनि लिन सक्नुहोला र आफूले 6 नम्बरको बच्न पर्नेलाई नि बच्न सक्नुहोला भन्दै आजको धर्मदेशनालाई यिनै समाप्त गर्दछु।